भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन, सबैमा प्रणाम। हार्दिक स्वागत छ श्री रामचरितमानसको स्वाध्याय सत्रमा। श्री रामचरितको मानसमा हामी अयोध्याकाण्डमा पुगेका छौँ। अयोध्याकाण्डको दोहा नम्बर 15, 15 पछिको चौपाईमा ध्यान दिनुहोला। एकहि बार आस सब पूजी, अब कछु कहब जीभ करि दूजी। फोरै जोगु कपारु अभागा, भलेउ कहत दुख रउरेहि लागा। कहहिं झूठि फुरि बात बनाई, ते प्रिय तुम्हहि करुइ मैं माई। हमहु कहबि अब ठकुरसोहाती, नाहिं त मौन रहब दिनु राती। प्रसंग चलिरहेको छ अयोध्याको रनिवासमा। अयोध्याका रनिवासमा रानी कैकेयीका यहाँ मन्थराजी पुगिन्। मन्थराको बुद्धिलाई सरस्वतीजीले विपरीत गरिदिनु भएको छ। विपरीत बुद्धिवाली भई। अब विपरीत पनि उसैको बुद्धि विपरीत गरिन्छ जसको बुद्धि विपरीत हुने जस्तो छ। सबैको गरिने कुरा पनि भएन। देवताहरूको मायाजाल सारा रनिवासमा पर्यो, कैकेयीजीमा पर्यो, मन्थरामा परेको छ। आफ्नो माया मोह जति फिजाउनु थियो सब फिजाउनु भयो। सरस्वती माताले बुद्धि जस्तो गरिदिनु पर्थ्यो त्यो मन्थराका माध्यमले गरिदिनु भएको छ। अब यो प्रसंग चलिरहेको छ। कैकेयी माता रामजीको युवराज पद दिने कुराले प्रसन्न हुनुहुन्छ भने मन्थरा अप्रसन्न छ। अब दुवै एकै हुनु पर्यो नि, या त दुवैले प्रसन्न हुनु पर्यो तब कुरा मिल्यो। अब मन्थराले पनि प्रसन्न हुने कुरै भएन, किनकि सरस्वतीजीले अप्रसन्नता रूपी बिउ हालेर जानु भएको छ। अनि कैकेयीका रूपमा कैकेयी मातालाई राम प्यारा, कैकेयी माता अप्रसन्न हुने कुरा भएन। अप्रसन्न बनाउन अब खुब मेहनत गर्नुपर्नेछ। एक एक गरी एक एक परत परत चढाएर मेहनत गर्नुपर्छ। यो काममा लागेकी छिन् मन्थरा। यही प्रसंग चलिरहेको छ।
भन त के के भनिरहेको थियौ तिमी भन। एक पटक भनेर त सारा मेरा आशाहरू पुरा भइसके, अब भनौँ भन्छन् मन्थरा। एक पटक जो भन्नु थियो मैले भनिसके, तिम्रा साथमा न्याय भइरहेको छैन। भरतलाई अर्को ठाउँमा पठाएर रामलाई अभिषेक दिनेवाला यो भित्री भित्री वातावरण सिर्जना गरेको हो। जे मैले भन्नु थियो भने, अब अर्को जिब्रो कहाँबाट ल्याउँ? अर्को जिब्रो भयो भने अर्को कुरा पनि भन्थे, जिब्रो त त्यही, जति पटक भने पनि जिब्रो एउटै। अब मेरो कुरा बुझिएन भने मेरो टाउको फोडिदियो, अरू के गर्न सक्दैन। किन टाउको फोड? भले ऊ कहत दुख रउरेहि लागा। राम्रो त हजुरलाई पच्दैन, रानी साहेबालाई त मैले भनेको कुरा पच्दैन, राम्रो लाग्दैन, दुख लाग्छ हजुरलाई, त म किन भनौँ? हजुरलाई त कस्ता चाहिए, झुटो कुरा बनाउने, हजुरको अनुहार हेरेर कुरा गरिदिने वाला भएका भए हजुर प्रसन्न हुनुहुन्थ्यो। अब त्यसरी नै भन्नेवाला ते प्रिय तुम्हि करो मैं माई, ते प्रिय यस्तै तपाईलाई प्रिय छन्, मैं करुइ माई, म त तितो छु हजुरका लागि, कडवा छु, कटु छु। मैले झुटो कुरालाई पुरी बात बनाई यसरी कुरा बनाउन त म त्यसरी आउँदैन, म अर्को जस्तो कुरा बनाउने वाला म होइन। हामी पनि अबदेखि यही कुरा गरौँ, हजुरलाई हेर्छु, हजुरको स्वभावलाई बुझ्छु, ठकुर सोहाती हजुरलाई कस्तो कुरा राम्रो लाग्छ त्यो मैले आकलन गर्छु। आकलन त्यो गरेपछि हमहु कहबि अब हजुर सोहाते, म पनि अबदेखि हजुरलाई सुहाउनेवाला कुरा गर्छु। ठकुर सोहाती, हजुर सोहाती। अब यदि मेरो कुरालाई सुनिने होइन, मेरो कुराको मतलबै राखिने होइन भने बरु हजुरका सामुन्ने बोलिराख्नु भन्दा त नाहि त मौन रहब दिनु राति। दिनु राति किन भन्नुभयो? किनकि मन्थराले बस्नु त कैकेयी रानीका साथमा छ, दिनरात म यहीँ हुन्छु, म बरु चुप लागिरहँला, हजुरकै सेवाको लागि त मेरो जीवन समर्पित छ, दिनरात यहीँ त हुने हुँ। हजुरका हिसाबले भन्नु पर्यो भने भनौँला, नभए चुप रहौँला। कहहिं झूठी फुरी बात बनाए, ते प्रिय तुम्हि करुइ मैं माए। हमहु कहबि अब ठकुर सोहाती, नाहि त मौन रहब दिनु राति। करि कुरूप विधि परबस कीन्हा, बबा सो लुनिया लहिया जो दीन्हा। को नृप हो हमहि का हानि, चेरि छाड़ी अब हो बकी रानी। अब रानी साहेबा हजुरलाई दोष दिएर के गरौँ, अर्कालाई दोष दिएर के गरौँ? दोष त आफ्नै छ, आफ्नै कर्म खोटो छ। पहिलो कर्म खोटो के भयो? त्यहाँबाट सेविका बनाएर यहाँ पठाइदियो, जिन्दगीभरको सेवा गर्नु पर्यो। म पनि आएँ, रूपवान भए कि भए त कसैसँग म पनि बिहे गर्थे होला। कुरूप छु, कुप्रो छ, कुपो भएकीलाई कसले बिहे गर्ने? त्यसमा पनि दासी, हामीले त जहाँ महाराजले पठायो, जहाँ स्वामीले आज्ञा दियो त्यही जाने। पहिलो दोष त मेरो आफ्नै छ। करी कुरूप विधि, विधि विधाताले कुरूप गरेको छ। अनि कुरूप गरेकै कारणले त्यसमा पनि दासी भाव परवश किन? हजुरहरूको अन्तर्गत हामीले चल्नुपर्ने हो, हजुरहरूको आज्ञामा बस्नुपर्ने छ। परवश सबभन्दा ठुलो दुःख हो। अर्काको वशमा रहनु, अर्काको नियन्त्रणभित्र बस्नु बहुत ठुलो दुःख हो। स्वतन्त्र र परतन्त्रमा धेरै अन्तर छ। बुवा सो लुनिया, के काट्छ खेतमा? जो बुवा सो लुनी, जो बोउछ, जो बीज बोयो त्यही काट्छ। त बाबा यानि कि बुवा सो लुनिया, त्यो त्यसैलाई काट्छ। लहिय जो दिना, के पाउँछौ? जे दियौ त्यही पाउँछौ। जे तिमीले दिन्छौ त्यही पाउने त हो। मैले जस्तो तपाईहरूलाई दिए रानी साहेबा, त्यस्तै म पाइरहेको छु। अनि जो बोए आज हजुरहरूका साथमा त्यही काटिरहेकी छु। को नृप हो, होस् रामै होस् राजा, अहिले दशरथ, भोलि भरतै होला। के भरत होला भनिदिने बित्तिकै म दासीलाई रानी बनाइदिने हो त? रानी बनाउने त भरत भएर पनि होइन, मेरा कर्म फेरि त्यही। दासी कि दासी, हजुरको छोरो राजा भए पो मैले के गर्नु, कौशल्याको छोरा भए पो मैले के गर्नु? जो होस्, जो होस्, मेरा कर्म फेरि आफ्नै। को नृप हो हमही का हानि। हजुरले के ठान्नुभयो? मैले आफ्ना लागि भनेकी छु के मैले दासीबाट रानी बनाउन भनेर? अरे यो त बुझ्नुहुन्न, के बुझ्नुहुन्न? अब बुझ्नुहुन्न त म के गरौँ, फोड मेरो टाउको। को नृप हो हमही का हानि। मेरो के लाभ के हानि? बरु लाभ होला, हानि हुँदैन, पुरस्कार पाउला। रत्न जवाहरातका माला इत्यादि प्रसाद आदिका पुरस्कार बरु दास दासीहरूलाई सबैले दिन्छन्, त्यो बरु पाउला, लाभ होला, हानि के छ? हानि त के पनि छैन। हमही का हानि। चेरी छाडी, चेरी दासी, म त दासी हुँ, सेविका हुँ, सेविका छोडेर अब हो कि रानी, अब को राजा भएर ए तिमी सेविका छोड, तिमीलाई म मेरी रानी बनाइदिन्छु भनेर भन्ने थोडी हो, कोही भन्ने होइन। त्यसैले कोही म यति सबै कुरा गरिरहेकी छु, म रानी हुन्छु भनेर त भनेकी होइन। हजुरकै भलो सोचेर, हजुरकै लागि सम्झेर यति चिन्ता गरिरहेकी छु म, नभए म रानी बन्ने मेरा इच्छा त छैन, मेरो इच्छा त भएन। करि कुरूप विधि परवश कीन्हा, बबासो लुनिया लहिया जो दीना। को नृप हो हमही कहानी, चेरी छाडी अब हो बकिरानी। जार स्वभाव हमारा, अनभल देखिन जाइ तुम्हारा। तातें कछुक बात अनुसारी। छमिया देवी बड़ी चूक हमारे। माथिल्लो लाइनमा कठिन शब्दहरू छन्। यदि फेरि पनि अप्ठ्यारो लाग्यो भने फेरि पनि मैले भन्दै अगाडि बढ्छु। परवश भन्नाले दोस्राका अधीनमा, बबा भन्नाले जो बोयो जो रोप्यो सो त्यही खेतीलाई लुनिया माने काट्नु, लहिया लिनु, जो दिना जो दियो, को राजा भए हाम्रो के हानि छ, चेरी चेरी सेविका छोडेर अब हो कि रानी, अब के म रानी थोडी हुन्छु र। एक दुईवटा शब्द थिए, हजुरहरूलाई मैले जानकारी गराएँ। जारे जोग, जोगु योग्य, जारै जलाउन, स्वभाव स्वभाव हमारा, हाम्रो स्वभाव कस्तो छ, जो म बोलिरहेकी छु, जो बताइरहेकी छु, त यो स्वभाव कस्तो हाम्रो। जारे जोग आगो लगाइदिने खालको स्वभावै यस्तो छ, बरु आगो लगाइदियो, जारै जलाइदियो भने आगो लगाइदियो। अनभल देखिन जाई तुम्हारा, अब मेरो स्वभाव जलाउनै योग्य भयो भने पनि जलाऊ, तर मबाट हजुरको कुभलो हुन लाग्यो, कहीँ केही हुँदैछ भनेपछि म चुप लाग्न सक्दिनँ है। अनभल देखिन जाई तुम्हारा, तुम्हारा कैकेयीको अनभल कुभलो देखि हेर्न नजाई सक्दिन, मबाट यस्तो हुँदैन। त्यही हजुरको कुभलो देख्न नसकेकी हुनाले ताते, त्यस कारणले कछुक बात अनुसारी, केही कुरा मैले अनुसारी अगाडि बढाएकी थिएँ। कछुक बात केही कुरा, अब जो मैले भने भने माफ गर्नु देवी, हे रानी क्षमा गर्नु, अब बोल्दिनँ। आहा, यी कान समाते मैले, अब बोल्दिनँ, जो बोले बोले। क्षमिया देवी बढी चुक हमारी, चुक माने मबाट गल्ती भयो, मैले नभन्नु पर्ने रहेछ, हजुरलाई केही नबोल्नु पर्ने रहेछ, रामै युवराज भएकोमा हजुरलाई मस्त भइराख्नु पर्ने रहेछ, बस त्यही हुनु दिनु रहेछ, मैले केही नबोल्नु रहेछ। अब जे भयो भयो, जो गल्ती भयो भयो। क्षमिया देवी बढी चुक हमारी, जारे जोगु स्वभाव हमारा, अनभल देखिन जाइ तुम्हारा। ताते कछुक बात अनुसारी, क्षमिया देवी बड़ी चूक हमारे। गूढ़ कपट प्रिय बचन सुनि, तीय अधर बुद्धि रानी। सुरमाया बस बैरनी, सुहृद जानी पतियानी। गूढ माने रहस्यमयी, कपट माने छलवाला। तर कस्तो लाग्यो, केही न केही कुरा त छ हो, आउँछ नि त मन, केही न केही कुरा त छ, कपट छ।
कपटवाला भए पनि अब कस्तो लाग्न थाल्यो, भन्दा भन्दै बोल्दा बोल्दै अब कस्तो, केही त छ। ल भन्नुस् त, यदि मेरो हित होइन भने मन्थराले भनेका कुरामा हित कसको त भन्नुस्। आखिर मेरै छोराका लागि त कुरा गरिन्। ठिक छ, राम्रो नराम्रो होला त्यो कुरा पछिका कुरा, तर एकछिनका लागि सोचौँ त मन्थराले कसको लागि कुरा गरिरहेकी छे? कसले सोचिन्? कैकेयी माता। आखिर हो त मेरा लागि, उसले ठिकै त भनी, कौन सा दासीबाट मलाई रानी बनाइदिने हो र? वास्तवमा कुरा त हो। गूढ कपट प्रिय वचन सुनि तीय, ती स्त्री यानि कि कैकेयी, अधर बुद्धि रानी, बुद्धि अधर, धर राम्ररी स्थिर भएकी थिएन, धैर्य गरेकी थिएन, अधैर्यवाली स्त्री। ती कैकेयीले यो सब कुरा सुनिन्। अनि अलिअलि के थियो, देवताहरूको पनि माया मोहको प्रभाव थियो, उनीहरूले पनि आफ्नो मोह त्यहाँ छरेको थियो। सुरमाया बस, सुरमाया देवताहरूको मायामा परेकी रानी बैरनी। मन्थरा त मित्र बनेर आएकी त होइन, घर फोड्नै आएकी हो। कैकेयीका मुखबाट निस्केकै हो कुरा कि घर फोडी, तिमी घर फोड्नेवाला हो भनेर कैकेयीका मुखबाट शब्द निस्केकै हो। वास्तवमा घर फोड्नै आएकी हो। त्यस्तै बैरनी बैरिणीलाई सुहृद जाने, सुहृद माने आफ्नो जानी जानेर पतियानी, पतियानी भने पत्याइन् यानि कि विश्वास गरिन्, हैन? यी त मेरी आफ्नी दासी हो नि भाइ, मेरी आफ्नी दासीले मेरो कुरा गरेन भने कसको कुरा गर्छ? अलिकति विचार पनि त गर्नु पर्यो। सुहृदको भाव के हुन्छ? मित्र भन्नुहोस्, सखा भन्नुहोस्, कोही कस्ता हुन्छन्, प्रिय इत्यादि हुन्छन्। यो संसारमा यस्ता मानिस हुन्छन्, तपाईले राम्रो गर्नुभयो उनीहरू पनि राम्रो गर्छ। कोही तपाईको व्यवहार कहीँ उल्टा भयो उनीहरूले मतलब राख्दैनन्, हामीलाई के मतलब त्यसको। तर सुहृद कस्तो हुन्छ भनेपछि तपाईले रिसाए पनि, तपाईले माया गरे पनि तपाईका लागि राम्रै चिताउने हर हमेशा, तर आफूले कुनै प्रलोभन मनमा नराख्ने, मैले यसो गरिदिएमा मलाई चाहिँ यसो गरिदेला, त्यस्तालाई सुहृद भन्छ। त यहाँनिर मन्थराका मनमा कपट त थियो, तर कैकेयीले सुहृद जाने। कैकेयीको मनमा के आयो कि मन्थराको मनमा केही कुरा छैन, मेरो पक्का सुहृद हो, यस कारणले जानी जानेर पतियानी पत्याइन अर्थात विश्वास गरिन्। गूढ कपट प्रिय वचन सुनि ते अधर बुधिरानी सुरमाया बस बैरनी सुहृद जानी पतियानी। सादर पुनि पुनि पूछति ओही सबरी गान मृगे जनु मोही। तसि मति फिरी अहै जस भाबी रहसी चेरी घात जनु फाबी। यसो भनिन्छ, वनमा बस्ने भिल्लिनीले या वनमा बस्नेवाला वनवासी स्त्री पुरुषहरूले मृगलाई आफ्नो वशमा पार्नु पर्यो भने संगीत सुनाउँछ। अनेक बाँसुरीको धुन या अन्य त्यो बाजाको धुन सुनाएर त्यसलाई वशमा पार्छन्। कसलाई? मृगलाई। यसमा बडा मेहनत लाग्छ। यहाँ तुलसीदासजी पनि भन्नुहुन्छ, सबरी गान मृगी जनु मोही। मानव भिल्लिनीले आफ्ना गीतबाट गानबाट मृगलाई मोहित गरेको छ, त्यस्तै आफ्ना गानबाट मन्थराले कैकेयीलाई पनि मोहित गरिसकेको छ। अब के भयो हेर्नुहोस्, मोहित भएको कसरी जानिन्छ? मन्थरा चुप, म किन बोल्नु? अब कैकेयीलाई लाग्यो केही कुरा त छ, मेरै लागि त हो बोल्नेवाला। ल ल भन भन मन्थरा भन। अब भन के ऊ बोल्दैन, ऊ चुप ठस नमस। अनि उसले भन्छ, भन मन्थरा भन, के तिम्रो मनमा लागेको हो भन। सादर, सादर भने के? अब पहिले जस्तो रिस छैन। ए घर फोडी भन्यो, घर फोडी। अब घर फोडी भनेको छैन। अब मन्थराले आदर पाउनेवाला समय आयो। सादरको शब्दले के भनियो? पहिले भनिएका कठोर वचनहरू सब माइनसमा गए, सब हटे। सादर शब्दले, एक शब्दले पुरानो भाव सब डिलिट, अब भाव नयाँ उदय भयो। सादर पुनि पुनि पूछति ओही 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 मन्थरासँग पुनि पुनि पूछति, फेरि पटक पटक सोधिरहेकी छिन् कैकेयीले। मन्थरा चाहिँ कि बोल्ने नाम लिएको छैन। मन्थरा अब चुप। अब मन्थराले बुझिन् भिल्लिनीका बसमा परेको मृग मेरो बसमा परेकी कैकेयी एउटै। तसी मति फिरी आहै जस भावी। केही त विधाताले पनि त साथ दिनु पर्यो नि। के हुनेवाला छ, के हुनाबी छ भन्छन् नि, त्यही अनुसारले तसी मति फेरि त्यस्तो मति फेरियो। आहै जस भावी, जस्तो भावी यानि कि जो अब भाग्यमा जे हुनेवाला छ त्यस्तो मति फेरियो। रहसी चेरी, बोले कि केही छैन। को मन्थरा बोले कि केही छैन, तर रहसी चेरी मुखमा मन्द मन्द मुस्कान आउन थालेको छ। रहसी माने मुस्कान प्रारम्भ भयो। कसको? चेरी, त्यो दासीको अर्थात मन्थराको। घात जनु फाबे, घात जो लगाएकी थिए, जो मेरो यो मौका मैले जुन थिए छोपेकी थिएँ त्यो चाहिँ पूर्ण भयो। फाबी मलाई फाप्यो, फाप्यो भन्छन् नि कि मैले जुन घात लगाएकी थिएँ, जुन मौकालाई छोप्ने प्रयास गरेकी थिएँ त्यो मौका मेरो छोपियो, यानि कि त्यो मलाई फाप्यो, अब सफल भयो। सादर पुनि पुनि पूछति ओही, सबरी गान मृगी जनु मोही। तसी मति फिरी आई जस भाभी, रहसी चेरी घात जनु फावे। तुम पूछहु मैं कहत डेराऊँ। धरेहु मोर घर फोरी नाऊँ। सजि प्रतीति बहुविधि गढ़ि छोली। अवध साढ़साती तब बोली। बार बार पूछती, कैकेयी रानी बारंबार सोधिरहेकी छ। अरे बोल न मन्थरा, बोल, केही त बोल। केही के बोल्ने? म त केही भन्दिनँ, जे गर्छौ गर। के नाम राख्नु भएको थियो मेरो भर्खरै? घर फोडी, घर फोड्ने, के के नाम दियो? म त घर फोड्ने हुँ नि, किन म बोलौँ? तुम पूछहु मैं कहत डेराऊ। अब बोलेर के फाइदा? सोध्न त सोधिरहनु भएको छ, तर मैले अब भन्न आफै डर लाग्न थाल्यो। के के पो नाम मेरो राखिदियो? धरे हुँ मोर घर फोरी नाउँ, मेरो नाम त घर फोडुवा पनि राखिदियो। सजी प्रतीति, प्रतीति भन्छ विश्वासलाई, सजी सजाएर, सजीको अर्थ भयो बनाएर, पुरा पकड बनायो, पहिले पुरा विश्वास बनायो, अनि त्यसपछि बहुविधि गढी छोली, एकदम गढेर छोलेर त्यसलाई एकदम ठोकी बजाइकन भन्छ नि, पक्का हो कि होइन, पक्का चेला भयो कि भएन, पक्का चेला हो भन्ने बुझेपछि अनेक तरहले सब विश्वास बनाइसकेपछि, विश्वास जमाइसकेपछि, ठोकी बजाएर हेरिसकेपछि यो अब पक्का हो है, अब म भन्छु खास कुरा के हो। तब यहाँनिर के भन्नुभयो तुलसीदासजीले? अवध साढ़साती तब बोली। त्यो मन्थरा बोलेकी होइन, त्यो अयोध्याकी साढे साती बोलेकी हो। अवध साढ़साती तब बोली, तुम पूछौ मैं कहत डराऊं, धरे हु मोर घर फोरी नाऊं। सज सप्रीति बहुविधि गढ़ी छोली, अवध साढ़साती तब बोली। प्रिय सिया राम कहा तुम रानी, राम ही तुम प्रिय सो पुरी बानी। रहा प्रथम अब ते दिन बीते, समौ फिरे रिपु होही पीरीते। समय फिरे। हेर्नुस्, कोही आज मित्र छ भने त्यो मित्र सधैँ मित्र रहिरहला भन्ने गारन्टी कसैले दिन सक्दैन। के कुराले पो आजको मित्र भोलिका दिनमा ठुलो शत्रु बन्न सक्छ। अक्सर यस्तो पनि हुन्छ, जो जति गाढा मित्र छ कहीँ त्यस्तो दुर्योग भयो भने त्यही सबभन्दा ज्यादा गाढा शत्रु बन्दछ, किनकि उसलाई त सबै कुरा थाहा हुन्छ। यहाँनिर मन्थराले भन्दै हुनुहुन्छ कि हे रानी, समय फेरे, समय फेरियो भने, समय गयो भने रिपु हो ही पीरिते, पीरिते आफ्ना प्यारा मान्छे पनि शत्रु हुन टाइम लाग्दैन, शत्रु हुन केही बेर लाग्दैन। प्रिय सिया राम, तिम्रा प्रिय को के भन्यौ? प्रिय सिया राम कहा तुम रानी। हे रानी, के भन्दै हुनुहुन्छ?
कि मेरा प्रिय त राम र सीता हुन्। राम ही तुम प्रिय हो, रामजीका लागि पनि तपाई प्रिय हुनुहुन्छ, यही कुरा त हो। सो पुरी बानी, झुटो कसले भन्छ? ठिक हो, हाँमा हाँ पनि त मिलाउनु पर्यो। झुटो कसले भन्छ? तपाईका प्यारा राम सीता, रामजीका प्यारा तपाई, बिल्कुल ठिक, यसमा कुनै दुई राय छैन। रहा प्रथम, तर कबको कुरा हो रानी? जब तपाईले रामलाई प्रेम गर्नुहुन्थ्यो, रामले तपाईलाई प्रेम गर्नुहुन्थ्यो, तपाई एक दोस्रालाई धेरै प्रिय जो भन्नुभएको छ, कबको कुरा हो? त्यो त विवाहभन्दा पहिलेको कुरा हो, थाहा छ कि नै? रहा प्रथम, पहिलेको कुरा। अब ते दिन बीते, अब ती दिन गए, त्यस्तै दिन अब रहेनन्। समौ फिरे रिपु होई पिरीते, समय गएपछि कब मित्र शत्रु हुन्छ के थाहा, कसैले जान्दैन, त्यो पहिलेको कुरा हो। प्रिय सिय राम कहा तुम रानी, राम ही तुम प्रिय सो फुरी बानी। रहा प्रथम अब ते दिन बीते, समौ फिरे रिपु होई पिरीते। भानु कमल कुल पोसनिहारा, बिनु जल जारे करई सोई छारा। जरी तुम्हारी चाह सवती उखारी, रोधहु करी उपाउ बरबारे। रामजीलाई भनियो कि यी त रघुकुलका भानु, रघुकुलका सूर्य हुन्। रघुकुल के हो? कमलको फूल जस्तो। सूर्य उदायो भने कमलको फूल फक्रिन्छ, फुल्छ। यही उदाहरण दिँदै हुनुहुन्छ, हेर्नुहोस्। सुल्टा दिमागले उदाहरण दियो भने सुल्टो हुन्छ, उल्टा दिमागले उदाहरण दियो भने उल्टै हुन्छ। फेरि उल्टै चाहनेवाला उल्टो दिमाग निकालिहाल्छ। कसरी निकाले? भानु कमल कुल पोषनिहारा हो, यो ठिक हो। भानु यानि कि सूर्यले कमलको कुललाई, कमलको वंशलाई, पुरा फूलको वंशलाई पोषनिहारा पुष्ट गर्दछ, फुलाउँछ, पक्का कुरा हो। तर कसैले पानी नै दिएन फुलमा भने त्यही फुललाई सूर्यको तापले सुकाइदिन्छ। पानी दिनेवाला पनि त चाहियो। बिनु जल जारी करै सोई छारा, त्यही सूर्यले त्यही फुललाई जसलाई फक्राउँछ, फुलाउँछ, बढाउँछ, यदि पानी दिन पाएनौ, राम्ररी त्यसमा पानी दिएनौ भने त्यही घामले त्यो फुल सुक्न पनि ढिलो हुँदैन, यानि कि सुक्दछ। त्यसैले याद राख, जरी तुम्हारे चाह उखारी, तिम्रो जरालाई उखेल्न चाहेका छन् यदि बुझ तिमी। जरी तुम्हारी तिम्रो जरालाई चाह चाहेकी छिन्, उखारी उखेल्नको सवती तुम्हारी, तिम्रो जो सौता छ को त्यही कौशल्या, त्यसले तिम्रो जरो उखेल्न खोजेकी छिन्। अब एक काम गर, उसलाई उसको घेरामा बन्द गरिदेऊ, आफ्नो घेरालाई खुला राख।
उसलाई स्वतन्त्र गरिराख्यौ भनेपछि तिम्रो जरा उखेलिन ज्यादा समय छैन। रुँधहु करी उपाउ बरबारी, रुँधौ त्यही रोक्देऊ, त्यही बारभित्र रोक्देऊ। उपाउ बर बारी, त्यो राम्रो बार बन्धन गरेर त्यसलाई त्यही रोकिदेऊ या त्यसलाई त्यही सुरक्षित गरिदेऊ। भानु कमल कुल पोषनिहारा, बिनु जल जारी करई सोई छारा। जरी तुम्हारी चह सबति उखारी, रोधहु करी उपाउ बरबारे। तुमहि न सोचु सुहाग बल, निज बस जानहु राव। मन मलिन मोह मीठ नृपु, राउर सरल स्वभाव। तुमै न सोचु, तुमै न सोच, हजुरलाई त कुनै चिन्ता नै छैन। नसोच सुहाग बल, आफ्नो सुहागका बलले, यो बलले अहिलेसम्म के भन्छौ? निज बस जानहु राव, यानि कि मेरो पति मेरो बसमा छ, मेरो राजा मेरो बसमा छन्, यस प्रकारले हजुरलाई एउटा भान भएको छ, यो मनमा लागेको छ। तर यस्तो होइन। भन्नुहुन्छ कि राजा मेरो बसमा छ, निज बस जानहु राव, तर होइन, राजाले पनि तिमीलाई प्यारी रानी भन्दा भन्दै कस्ता हुन्छ राजा? मन मलिन मुह मीठ नृपु, तिम्राप्रति जति प्रेम भन्छन् त्यति प्रेम छैन, मनमा कालोपन छ, मलिन छ। मुह मिठो, मुखका मात्रै, मुखले मात्रै मिठा हुन्। आफ्नो मुखले आफै राम्रो बन्नु, त्यति प्रेम छैन जति भनेका छन्। नृपु राउर सरल स्वभाव। राउर भन्नाले हजुर, राउरको अर्थ के हो? हे रानी, हजुरको सरल स्वभाव। हजुरले यो राजनीति बुझ्न सक्नुहुन्न। हजुरलाई लाग्छ राजा मेरा बसमा छन्, तर राजा अर्कैका बसमा छन्, राजा हजुरका बसमा छैन। त हजुर त एकदम सिधा, हजुर त एकदम सिधा स्वभावकी। त्यसै कारणले भोला मन भएका कारणले, सजिलो मन भएका कारणले हजुरले राम्ररी बुझ्न सक्नु भएको छैन। तर जो हजुरमा एउटा विचार छ कि राजा मेरा बसमा छन्, यो गलतफहमी हो, हजुरका बसमा छैनन्। तुमै न सोचु सुहाग बल, निज बस जानहु राव। मन मलिन मुह मीठ नृपु, राउर सरल स्वभाव। चतुर गम्भीर राम महतारी, बीचु पाई निज बात सवारी। पठए भरतु भूपन निआउरे, राम मातु मत जानब रौरे। रौरे राउर राउरे बुझिँदैछ हैन? यो राजा रानीहरूलाई सम्बोधन गर्दा हजुर भन्ने अर्थमा हो है। हे रानी, चतुर गम्भीर राम महतारी, हजुरले बुझ्नु भएको छैन अझ रामजीकी मातालाई, अझ आफ्नो जेठी दिदीलाई अझ बुझ्नु भएको छैन।
राम महतारी चतुर गम्भीर। रामजीकी माता कौशल्याजी धेरै चलाक हुनुहुन्छ, धेरै गम्भीर छिन्। देख्नमा त्यस्तो लाग्छ तर बहुत गम्भीर छिन्। बिचुपाई, बिचुपाई समय पाउन साथ निज बात आफ्नो कुरालाई सवारी मनाउनु भयो, बनाउनु भयो या निर्णय गराउनु भयो। देख्नुभयो कति चलाक छिन्। के के गरिन्? पठए भरतु भूपननी औरे। उनकै कुरा मानेर भरतलाई राजाले आफ्नो ननी औरे ननिहाल पठाइदिए, यानि कि मामाको घरमा पठाइदिए। राम मात मत जानब रौरे। आफ्नो कुरा बनाउनमा, रामलाई राज्याभिषेक दिनमा, भरतलाई ननिहाल पठाउनमा, मामाको घर पठाउनमा राम मातु मत, रामजीको माताजीको मत रहेको छ, सब उसैको कुरा हो। जानु रौरे, हजुरले यो कुरा स्पष्ट बुझिराख्नु। चतुर गम्भीर राम महतारी बिचु पाई निज बात सबारे। पठए भरतु भूपननी औरे। राम मातु मत जानब रौरे। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। ओम शुभ दिन। जय होस्।